नमस्ते सबैजनालाई। आज असार 18 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 34.42 अङ्कले बढेको छ, 1.29%ले मार्केट बढेको छ। मार्केट बढ्दै गर्दा भोल्युम भने 9 अर्ब प्लसको भोल्युम आएको छ। 2694.82मा मार्केट क्लोज भएको छ। एडभान्समा 182वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 65वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 1। टप गेनरमा GRDBL, KKHC, NICL, GLBSL, Sindhu देखिन्छ। टप लुजरमा WNLB, UPCL, अभियान देखिन्छ। टप टर्नओभरमा NRN, सास, SAPTBL, BPCL देखिन्छ। सास चाहिँ हामीले बाईको लागि दिएको थियौँ एक हप्ता अगाडि, 540 बिलो बाई गर्नु होला भनेको थियौँ। यसमा टप टर्नओभरमा पनि आइरहेछ, टप भोल्युममा पनि आएको होला सायद, टप भोल्युममा पनि आइरहेछ। टप भोल्युममा पनि सास, एनजिपिएलहरू छ। र नेप्सेको सब इन्डेक्स एनालाइसिस गर्नु पर्दाखेरि ब्याङ्किङ सेक्टर पोजिटिभ छ, डेभलपमेन्ट ब्याङ्क सेक्टर पोजिटिभ छ। ट्रेडको लागि डेभलपमेन्ट ब्याङ्क माइक्रोहरू हेर्न सक्नुहुन्छ भनेको थियौँ। डेभलपमेन्ट ब्याङ्क पोजिटिभ छ, राम्रो बढेको छ, 2.31%ले बढेको छ। फाइनेन्स पोजिटिभ छ, सबै सेक्टरै पोजिटिभ छ है। आज चाहिँ सबै सेक्टर पोजिटिभ छ। धेरै बढ्नेमा नन लाइफ इन्सुरेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ अरूभन्दा धेरै बढेको छ। ल लाइफ इन्सुरेन्स पनि अरूभन्दा धेरै बढेको चाहिँ छ। र नेप्सेको टेक्निकल एनालाइसिसतिर जाउँ। नेप्सेको टेक्निकल एनालाइसिसमा आज चाहिँ भोल्युम पनि राम्रै भोल्युम आइरहेछ। एभरेज भोल्युमको आसपास भोल्युम आउनु भनेको चाहिँ पोजिटिभ कुरा नै हो। यो असार मसान्तको बेलामा पनि भोल्युम चाहिँ एभरेज भोल्युमको आसपास भोल्युम आइरहेछ, यो भनेको पोजिटिभै कुरा हो। मसान्तपछि चाहिँ मार्केट राम्रो बढ्न सक्ने प्रोबेबिलिटी चाहिँ देखिन्छ। नेप्से बढ्दै गर्दा डेलीमा एउटा यो सप्लाई जोन छ, 2730देखि 2740मा एउटा स्ट्रङ सप्लाई जोन छ। 2740लाई ब्रेक गर्छ विथ क्लोजिङ क्यान्डल र भोल्युम भने चाहिँ मार्केट राम्रो माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। अहिलेको लागि चाहिँ यो एउटा नजिकैको सप्लाई जोन चाहिँ यो थियो, यसलाई चाहिँ ब्रेक गरेको छ। यसलाई ब्रेक गरेर सस्टेन हुन्छ भने निकै राम्रो हुन्छ। यो एरियालाई ब्रेक चाहिँ गरेको छ, सस्टेन हुन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यो एरिया भनेको 2684, 2684 भन्दा माथि मार्केट सस्टेन हुन्छ भने चाहिँ हामी माथिसम्मको टार्गेट राख्न सक्छौँ। अहिलेको लागि नजिकैको टार्गेट भनेको यही 2740 हुन्छ। 2740लाई पनि ब्रेक गर्छ भने 2800सम्म जान सक्ने प्रोबेबिलिटी भयो। त्यसलाई पनि ब्रेक गर्छ भने यो फेयर भ्यालु ग्याप र त्यसलाई पनि ब्रेक गर्छ भने 2929सम्म जान सक्ने प्रोबेबिलिटी भयो। र मार्केटमा ग्यापहरू चाहिँ बनाएको छ। मार्केटमा केही करेक्सनको प्रोबेबिलिटी पनि हुन्छ। मार्केट सिधै बढेर जाँदैन। मार्केटमा ग्यापहरू बनाएको छ। फर्स्ट क्यान्डल थर्ड क्यान्डल बिचको ग्याप डेलीमा चाहिँ ग्याप फुलफिल भइसकेको छ। लगभग लगभग 1 आवर अथवा 2 आवरमा ग्याप छ, त्यो ग्यापमा आउन सक्ने चान्सेस हुन्छ। एकचोटि हामीले सानो टाइम फ्रेममा नेप्सेलाई हेरौँ। नेप्सेमा चाहिँ के छ, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, त्यसलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। र फेयर भ्यालु ग्याप पनि थियो, त्यसमा रिजेक्सन खाएर फेरि करेक्सन भएर फेरि मार्केट माथि गएको थियो। अर्को ग्याप पनि यो एरियामा पनि छ है। मार्केटमा ग्याप छ, ग्यापलाई फुलफिल गर्न आउन सक्ने चान्सेस चाहिँ हुन्छ है। यो एरियामा पनि ग्याप छ, यो एरियामा आउन सक्ने चान्सेस हुन्छ। र यो स्विङ हाईलाई चाहिँ ब्रेक गरेको छ क्लोजिङ क्यान्डलले। 2Hमा हेर्दाखेरि चाहिँ यो ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ, यो स्विङ हाईमा बनेको छ। सप्लाई जोनमा यस्तो टाइपको क्यान्डल बन्नु भनेको चाहिँ पोजिटिभ कुरा होइन, तर यसलाई चाहिँ क्लोजिङ क्यान्डलले ब्रेक गरेको चाहिँ भोलि केही करेक्सन हुन्छ भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। करेक्सन हुन्छ भने एभ्री करेक्सन बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। नेप्सेमा सेटअप राम्रो छ। मार्केटमा मोनिटरी पोलिसी आउँदैछ, अब छिटै मोनिटरी पोलिसी आउँछ। मोनिटरी पोलिसीमा केही राम्रो नै चेन्जेस हुने भएर नै मार्केटले पहिले नै रियाक्ट गरेको हो। जुन दिन गुड न्युज आउँछ त्यो दिन डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ। अहिले गुड न्युज आउने भन्दा पहिले नै मार्केटले थाहा पाइसकेको हुन्छ, त्यही भएर मार्केट पहिले नै बढिरहेछ। मसान्तको प्रेसरमा पनि मार्केट बढिरहेछ, किनभने मोनिटरी पोलिसीमा केही चेन्जेस हुनेवाला छ। मार्केटले त्यो कुरा पहिले थाहा पाउँछ, मार्केट बढिरहेछ। जुन दिन गुड न्युज आउँछ त्यो दिन डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ। र अब सेक्टर वाइज जाउँ। सेक्टरमा आज धेरै बढ्नेमा डेभलपमेन्ट ब्याङ्कलाई हामीले ट्रेडको लागि हेर्न सक्नुहुन्छ भनेर भनेको थियौँ। ट्रेड अपर्च्युनिटीहरू डेभलपमेन्ट ब्याङ्कहरूमा हुनसक्छ, माइक्रो फाइनेन्सहरूमा हुनसक्छ भनेको थियौँ। एकचोटि डेभलपमेन्ट ब्याङ्क हेरौँ। ट्रेडको लागि डेभलपमेन्ट ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू हेर्न सकिन्छ भनेको थिएँ, किनभने हिजो भोल्युम एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेको थियो, आज पनि भोल्युम राम्रो भोल्युम आइरहेको छ। ट्रेडको लागि डेभलपमेन्ट ब्याङ्कहरू हेर्न सकिन्छ। ट्रेन्ड लाइनहरू पनि ब्रेकआउट गरिसकेको छ। ट्रेन्ड लाइन ब्रेकआउट अथवा एभरेज भोल्युमभन्दा माथिको भोल्युम सबै कुरा पोजिटिभ भयो भने चाहिँ हामीले ट्रेडको लागि हेर्न सक्छौँ भनेको थिएँ। यो ट्रेन्ड लाइन ब्रेकआउट पनि गरेको छ र भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेको छ। मार्केट स्ट्रक्चर सिफ्ट पनि गरिसकेको छ। अब चाहिँ ट्रेडको लागि केही करेक्सनमा डेभलपमेन्ट ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। कस्तो स्टक हेर्ने त नबढेको बेस फर्मेसन गरेको स्टकहरू हेर्न सक्नुहुन्छ। जस्तै हिजो अस्ति मैले बारम्बार भनिरहेको हुन्छु, नबढेको 300-400को आसपासमा भएको स्टकहरू हेर्न सक्नुहुन्छ। जस्तै केएसबिबिएलहरू हेर्न सक्नुहुन्छ। आज त्यति राम्रो, आज पोजिटिभ चाहिँ भएको छ, एक अङ्कले बढेको छ, क्यान्डल चाहिँ रातो नै बनेको छ, त्यति धेरै बढेको चाहिँ छैन है। यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ, किनभने बेस फर्मेसन गरिरहेछ। यस्तो स्टकहरूले पर्फर्म गर्न थाल्यो भने चाहिँ राम्रो माथि जान सक्ने चान्सेस हुन्छ। अर्को जिबिबिएल पनि हेर्न सक्नुहुन्छ, जिबिबिएल पनि हेर्न सक्नुहुन्छ। जिबिबिएल पनि प्याटर्न राम्रो बनिरहेछ। यस्तो यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। एसएडिबिएल पनि हेर्न सक्नुहुन्छ। यस्तो यस्तो स्टकहरू हजुरले बाई गर्न सक्नुहुन्छ। मिनिमम 3 मन्थभन्दा माथिको लागि बाई गर्नुभयो भने बेटर हुन्छ। हाइड्रो पावर के छ हेरौँ एकचोटि। मार्केट पार्टिसिपेन्ट हाइड्रो पावर सेक्टरमै थियो, अहिले चाहिँ अलिकति भोल्युम ड्राई छ। आज चाहिँ भोल्युम हिजोभन्दा चाहिँ प्लसै छ। हाइड्रो पावर सेक्टर त्यति धेरै चाहिँ पोजिटिभ छैन, आज बढ्न चाहिँ बढेको छ, 17 अङ्कले बढेको छ, 0.47%ले चाहिँ बढेको छ। हाइड्रो पावर सेक्टरमा धेरै बढेको स्टकहरूमा चाहिँ केही करेक्सनको चान्सेस छ र नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ। जस्तै कस्तो स्टक हेर्ने भनेर पनि मैले भनिरहेको थिएँ। 540 बिलो सास बाई गर्नु होला भनेको थिएँ। सासमा राम्रो प्रफिट छ हामीलाई, सास आज राम्रो बढे पनि छ र 580भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ यसको राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ भनेको थिएँ। 580भन्दा माथि सस्टेन भइरहेछ, अब राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ। छ भने प्रफिट बुक भन्दा पनि अहिले होल्डै गर्दा बेटर हुन्छ। आरएसआई चाहिँ 75तिर पुगिरहेछ, 75 पुग्दैमा हामीले सेल गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। ओभर बोर्ड जोन चाहिँ हो, तर यो एरियामा सेलै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। आरएसआई 90 to 95सम्म जान सक्ने चान्सेस चाहिँ हुन्छ। अलर्ट चाहिँ हुनु पऱ्यो, डाइभर्जेन्सहरू देखियो भने चाहिँ सेल गर्नु होला, नभए भने अहिले सेल गर्नु पर्दैन। र बाईको लागि एसएचपिसीहरू भन्नुभएको थियो। एसएचपिसी बेस्ट बाई जोनमा चाहिँ छैन है, अहिले बेस्ट बाई जोनमा चाहिँ आएको छैन, तर बाई गर्नको लागि एउटा यो एरियामा हेर्न सकिन्छ। पुलब्याक, भ्यालिड पुलब्याक त होइन यो area last selling candle before impulsive अब यो एरियामा आउँछ भने बेस्ट बाई जोन चाहिँ यो एरिया हुन्छ। यो एरियामा आउन सक्ने चान्स अलिकति कमै छ अहिले, किनभने सेक्टरहरू पनि बढिरहेछ, नेप्से पनि बढिरहेछ। त्यही भएर पार्सियली बाई गरिदिनु यो एरियामा, अलिकति केही करेक्सन भयो भने यो एरियामा एड गरिदिनु। यो एरियाभन्दा तल जान सक्ने चान्सेस चाहिँ एकदम कम छ। 20-30% यो एरियामा बाई गर्नु, केही करेक्सन भयो भने फेरि एड गरिदिँदा हुन्छ। र अर्को अरू सेक्टरहरूमा फाइनेन्स के छ एकचोटि हेरौँ। फाइनेन्समा भोल्युम आएको छैन होला सायद, फाइनेन्समा त्यति राम्रो भोल्युम चाहिँ आइसकेको छैन है भाइ। फाइनेन्समा भोल्युम नआउँदासम्म हामी पोजिटिभ भएर ट्रेडको लागि हेर्न सक्दैनौँ। नन लाइफ हेरौँ, नन लाइफमा अब हेर्न सक्छौँ, किनभने भोल्युम पनि आइसक्यो, हिजोसम्म भोल्युम आइरहेको थिएन। अब चाहिँ नन लाइफ पनि ट्रेडको लागि हेर्न सक्छौँ। नन लाइफबाट पनि ट्रेडको लागि स्टकहरू हेर्न सक्नुहुन्छ। जुन स्टकहरूमा अपरेटरहरू लागिरहेछ, इन्स्टिट्युसनलहरूले बाई गरिरहेछ, त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। नन लाइफ सेक्टरमा पनि हिजोसम्म एभरेज भोल्युमभन्दा कम थियो, आज चाहिँ भोल्युम आइरहेछ। अब ट्रेडको लागि नन लाइफ सेक्टर पनि हेर्न सक्नुहुन्छ। ट्रेन्ड लाइनहरू ब्रेकआउट गरेको छ, market structure shift, trend line breakout गरिसकेको छ र भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामीले हेर्न सक्छौँ। नभए हजुरले पिभोट पोइन्ट लगाएर हेर्न सक्नुहुन्छ। पिभोटभन्दा माथि भएको स्टक अथवा आरएसआई 60भन्दा माथि भएको स्टक अथवा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि भएको स्टकहरू पिक गर्नुभयो भने चाहिँ हजुरहरूको टार्गेट छिटो मिट हुन सक्ने प्रोबेबिलिटी हुन्छ। र अर्को लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स पनि हेर्न सकिन्छ, किनभने भोल्युम आइरहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ भने त्यस्तो स्टकहरू हेर्न सकिन्छ। ट्रेन्ड लाइनहरू पनि ब्रेकआउट गरेको छ, मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ, त्यस्तो स्टकहरू के भने हेर्न मिल्छ। Trend line breakout, market structure shift, त्यसपछिको पुल ब्याकमा हामी बाई गर्न मिल्छ, किनभने एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ। ट्रेडहरूको लागि हामीले लाइफ भयो, नन लाइफ भयो, अनि माइक्रो के छ हेरौँ। डेभलपमेन्ट ब्याङ्क भयो, माइक्रो पनि ठिक छ। माइक्रोमा त हिजोदेखि नै एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेको थियो। यो एरियामा केही रिजेक्सन चाहिँ खाएको छ, यो एरियामा चाहिँ अलर्ट चाहिँ हुनु होला, यो एरियामा अलिकति अलर्ट चाहिँ हुनु होला। यो एरियामा केही सप्लाई आउन सक्ने चान्सेस चाहिँ हुन्छ, यो एरियामा अलर्ट चाहिँ हुनु होला है। यो एरियासम्म जान सक्ने चान्सेस चाहिँ छ, यो एरियामा अलर्ट चाहिँ हुनु होला। अनि धेरै नबढेको बेस फर्मेसन गरेको स्टकहरू हेर्न सक्नुहुन्छ, किनभने एउटा अर्डर ब्लकबाट फर्केको चाहिँ थियो micro finance, last selling candle before impulsive up, यो एउटा अर्डर ब्लकबाट यहाँबाट फर्केको चाहिँ थियो, फेरि यो एरियामा मार्केट आयो, last selling candle before impulsive up यो एरियामा आयो। यो एरियामा अर्डर ब्लक चाहिँ मिटिगेटेड छ, यो एरियामा मिटिगेटेड छ, यो एरिया डिमान्ड जोन भइहाल्यो, डिमान्ड जोनबाटै फर्केको चाहिँ छ। त्यही भएर यो एरिया सबमा केही रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। 1000भन्दा तलको नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ, जस्तै एसकेबिबिएलहरू फन्डामेन्टल राम्रो पनि हुनु पऱ्यो, यो चाहिँ बढेको छैन। यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ, सिबिबिएलहरू हेर्न सक्नुहुन्छ, सिबिबिएलहरू हेर्न सक्नुहुन्छ। सिबिबिएलमा त आज राम्रो बढेको रहेछ अनि रिजेक्सन खाएको रहेछ, केही करेक्सन हुन्छ भने मात्रै हेर्नु होला। सप्लाई जोन ब्रेकआउट यो ट्र्याप चाहिँ गरेको छ है, सिबिबिएलमा केही ट्र्यापिङ चाहिँ भएको छ आज माइक्रो फाइनेन्स सेक्टरमा। यसमा चाहिँ ट्र्यापिङको चान्सेस हुन्छ, करेक्सन वेट गर्नु होला है। यो एरियामा चाहिँ ब्रेकआउट भयो भनेर बाई नगर्नु होला, ब्रेकआउटमा सस्टेन भयो भने मात्रै बाई गर्न मिल्छ, नभए केही करेक्सनमा बाई गर्न मिल्छ। अहिले भोलि नै चाहिँ बाई गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र अरू वाचलिस्टको लागि मैले माइक्रो फाइनेन्सबाट 3-4वटा स्टक हिजो पनि दिएको थिएँ, हिजोको भिडियोबाट पनि हजुरहरूले केही स्टकहरू पिक गर्नुभयो होला। प्याटर्न चाहिँ राम्रो प्याटर्न बनिरहेको छ है। हजुरहरूलाई वाचलिस्टको लागि एउटा एसपिसी पनि हेर्न सक्नुहुन्छ, एउटा वाचलिस्टको लागि एसपिसी हेर्न सक्नुहुन्छ है, किनभने भोल्युम राम्रो आइरहेछ, भोल्युम राम्रो आएको छ, डिमान्ड जोनमा भोल्युम राम्रो आइरहेछ। वाचलिस्टको लागि एउटा एसपिसी हेर्न सक्नुहुन्छ है। एसपिसीमा हामीले वाचलिस्टमा आज दिएको पनि थियौँ ग्रुपमा, वाचलिस्टको लागि एसपिसी राख्न सक्नुहुन्छ भनेको थियौँ, किनभने भोल्युम पनि आइरहेको थियो, ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ, एउटा सप्लाई जोन नजिकै छ, सप्लाई जोन छ यो एरियामा 582 एउटा सप्लाई जोन भयो, त्यसलाई पनि ब्रेक गर्छ भने हामीले माथि माथिको टार्गेट राख्न सक्छौँ। 642देखि हामीले यो एरियासम्म 720सम्मको टार्गेट राख्न सक्छौँ। स्टप लस भने हजुरले 486 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। केही करेक्सनमा यो स्टकलाई बाई पनि गर्न सक्नुहुन्छ। आज बिहान हामीले वाच लिस्टको लागि पनि दिएको थियौँ, हजुरले बिहानै बाई गर्नुभएको छ भने हजुरलाई 5% प्रोफिट पनि छ है। कमर्सियल ब्याङ्कबाट एनआइसी एसिया पनि अब करेक्सन चाहिँ सकिसकेको छ है, यसमा करेक्सन सकिसकेको छ। यसमा पनि अब चाहिँ केही न केही र्याली आउन सक्ने चान्सेस चाहिँ छ है। प्याटर्न चाहिँ राम्रो बन्न लागेको छ, स्मार्ट मनीहरूले एकुमुलेसन चाहिँ सुरु गरे जस्तो देखिन्छ है। अब स्लोली एकुमुलेसन हुन खोजिरहेछ, टाइम लाग्न सक्छ, तर यसमा रिस्क भन्दा पनि रिवार्डै धेरै छ है। मिनिमम हजुरले यो एरिया 381सम्मको टार्गेट राख्न सक्नुहुन्छ, त्योभन्दा माथि जान्छ भने हजुरले 408देखि 418सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस भने हजुरले 332 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। यो एरियामा बाई गर्दा हुन्छ, यो एरियामा बाई गर्नले त्यति धेरै टेन्सन लिनु पर्दैन। स्विङ ट्रेड भन्दा पनि 3 देखि 6 महिनाको लागि बाई गर्नुभयो भने बेटर हुन्छ है। तर यसको करेक्सन चाहिँ सकिसके जस्तो देखिन्छ। अब यो एरियाभन्दा तल जान सक्ने चान्स एकदम कम छ। हजुरलाई हाई रिस्क भन्दा पनि रिस्क कम रिवार्ड धेरै चाहिँ यस्तो स्टकमा हुन्छ है। र अब जाउँ हजुरहरूको कमेन्टतिर जाउँ। सेक्टरहरू मैले भनिहालेँ। अब ट्रेडको लागि डेभलपमेन्ट ब्याङ्क पनि ठिकै छ। हाइड्रो पावरबाट स्टकहरू हेर्न सक्नुहुन्छ। हाइड्रो पावरमा अलिकति भोल्युम चाहिँ पछिल्लो टाइम हाइड्रो पावरको भोल्युम अरू सेक्टरमा जान लागेको हो कि जस्तो देखिन्थ्यो, तर आज चाहिँ भोल्युम आउन लागेको जस्तो देखिन्छ। हाइड्रो पावर सेक्टरमा स्टकहरू हेर्न सक्नुहुन्छ, नबढेको डिमान्ड जोनमा भएकोहरू स्टक हेर्न सक्नुहुन्छ। स्टक कुन कुन हेर्ने मैले भनिहालेँ। एसपिसी एउटा भइहाल्यो, केही करेक्सनमा बाई गर्नु होला। हामी हाम्रो ग्रुपमा हुनुहुन्थ्यो भने बिहान 10-11 बजे नै बाई गर्नुभयो होला। 5% प्रोफिट छ आज हजुरलाई। र सास पनि बाई गराएको थियौँ हामीले, सासमा पनि हामीलाई राम्रो प्रोफिट छ। एसएचपिसी पनि बाई गराएको थियौँ, एसएचपिसीमा पनि राम्रो प्रोफिट छ। होटलको छ एकचोटि हेरौँ, बढेको भन्दा पनि नबढेको चाहिँ हेर्ने है। अब होटल चाहिँ अहिले भोल्युम चाहिँ आइसकेको चाहिँ छैन, बाई चाहिँ गर्न सक्नुहुन्छ पार्सेलली। जस्तै एसएचएल के छ, एसएचएल बाई गर्न मिल्छ। एसएचएल अहिले बाईको जोनमा चाहिँ छैन, मोमेन्टम ट्रेडको लागि चाहिँ स्ट्रङ मोमेन्टम चाहिँ आइसकेको छैन। बाईको लागि एउटा यो एरियातिर आउँछ भने मजाले बाई गर्न मिल्छ, नभए फेयरभ्यालु ग्यापलाई फुलफिल गरिसकेको छ लगभग लगभग, फेयरभ्यालु ग्यापलाई फुलफिल गरिसकेको छ लगभग लगभग। यो एरिया त आउन सक्ने चान्स कमै छ। पार्सेलली बाई गर्न सक्नुहुन्छ यो एरियामा, र केही करेक्सन हुन्छ भने फेरि एड गर्दा पनि हुन्छ, नभए यो अर्डर ब्लकतिर आउँछ भने मजाले बाई गर्न सक्नुहुन्छ। र अरू सेक्टरमा कुन कुन भयो, ट्रेडिङ हेरौँ एकचोटि। ट्रेडिङ चाहिँ पोजिटिभ छैन होला त्यति राम्रो, ट्रेडिङमा भोल्युम छैन, ट्रेडिङ नहेर्दा पनि भयो। म्यानुफ्याक्चरमा भोल्युम छैन, म्यानुफ्याक्चरमा पनि सर्वोत्तमहरू बाई गर्न सक्नुहुन्छ पोजिसनल ट्रेडको लागि। अरू फाइनेन्स भयो, डेभलपमेन्ट ब्याङ्क भयो, हाइड्रो भयो, नन लाइफ लाइफ भयो, ट्रेडिङ भयो, म्यानुफ्याक्चर भयो। हजुरहरूको कमेन्टतिर जाउँ। डिडिबिएल माइक्रो फाइनेन्स कस्तो होला, फन्डामेन्टल कस्तो, डिडिबिएल हेरौँ एकचोटि। डिडिबिएल ठिकै छ है, प्याटर्न राम्रो प्याटर्न बनिरहेछ। हजुरले स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडलाई बाई गर्न सक्नुहुन्छ। मिनिमम 3 महिनादेखि 6 महिना प्लसको लागि बाई गर्न सक्नुहुन्छ। 6 महिनाभन्दा माथि होल्ड गर्नुहुन्छ भने यसमा रिवार्ड पनि राम्रो दिन सक्ने चान्सेस हुन्छ। प्याटर्न चाहिँ राम्रो बनिरहेछ है, हेर्न सक्नुहुन्छ। केही करेक्सनमा बाई गर्नु होला, यही एरियामा भन्दा पनि केही करेक्सनमा बाई गर्दा बेस्ट हुन्छ है। भोल्युम पनि आइरहेछ, आज चाहिँ केही करेक्सन भइरहेछ।
करेक्सन वेट गरेर यो लोभन्दा बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले चाहिँ बाई गर्न सक्नुहुन्छ है। 775 बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले हजुरले 788देखि 790, 785देखि 790तिर हजुरले बाई पनि गर्न सक्नुहुन्छ अथवा 800को रेन्जतिर बाई पनि गर्न सक्नुहुन्छ। तर स्टप लस चाहिँ राखेर बाई गर्नु होला। मिनिमम टार्गेट हजुरले 860 र त्योभन्दा माथि जान्छ भने 890 र ल मिड टर्म टार्गेट हजुरले 1000सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। 1000सम्मको टार्गेट राखेर यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। एमइएचएल भन्नुभएको छ, ट्रेन्ड लाइन ब्रेकआउट भइसकेको छ, भोल्युम पनि आइसकेको छ, ठिकै छ है। ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। स्टप लस राख्नु होला। स्टप लस राखेर यो 400 बिलो क्लोज हुन्छ भने स्टप लस राख्नु होला। फर्स्ट टार्गेट हजुरको 469 हुन्छ, सेकेन्ड टार्गेट हजुरको 507 हुन्छ, त्योभन्दा माथि जान्छ भने 556 हुन्छ र त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 611सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। प्याटर्न चाहिँ राम्रो बन्न खोजिरहेछ। मार्केटले यो लिन्छ भने रिसेन्ट पुल ब्याकलाई लिन्छ, मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ, त्यसपछिको पुल ब्याकमा बाई गर्दा चाहिँ बेस्ट बाई हुन्छ है। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्दा पनि बेस्ट बाई हुन्छ। एसएफसी भन्नुभएको छ। एसएफसी अहिले बाईको लागि नहेर्दा पनि हुन्छ है। ट्रेडको लागि चाहिँ सेटअप छैन, ट्रेडको लागि सेटअप छैन। पोजिसनल ट्रेडलाई हो भने बाई गर्न सक्नुहुन्छ, तर स्टप लस राखेर है। 480 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। टिबिसिएल भन्नुभएको छ। टिबिसिएलमा ठिकै छ, सेटअप छ, मोमेन्टम छ है। टिबिसिएलमा सेटअप छ, ठिक मोमेन्टम छ। बाईको लागि चाहिँ अब मिल्दैन, सेलको लागि चाहिँ हजुरले सप्लाई जोनहरूमा अलर्ट हुनु होला। 575सम्म जान सक्ने चान्सेस चाहिँ छ। यो एरियामा हेरौँ के हुन्छ। ट्रेलिङ स्टप लस राखिदिनु छ भने चाहिँ ट्रेलिङ स्टप लस राखिदिने है। 1 आवरमा जाने, ट्रेलिङ स्टप लस राखिदिने। एसएमसी अन्तर्गत के भन्नुभएको छ? Optimal trade entry OTE and break block बीबीको अर्थ प्रष्ट पारिदिनु होला राजन सर। अनि इम्ब्यालेन्स भनेको फेयर भ्यालु ग्याप, इम्ब्यालेन्स भनेको फेयर भ्यालु ग्याप भन्न सकिन्छ। ग्याप हुनु भएन भन्नाले क्यान्डलहरूकोमा फर्स्ट क्यान्डल, सेकेन्ड क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप हुन्छ नि। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचमा ग्याप छ भने त्यसलाई फेयर भ्यालु ग्याप अथवा इम्ब्यालेन्स भन्न मिल्छ। त्यो हजुरले भनेको चाहिँ एउटा भिडियो छ मेरो युट्युब च्यानलमा, त्यो भिडियो हेर्नुभयो भने बुझ्नुहुन्छ है। युट्युब च्यानलको प्लेलिस्टमा स्मार्ट मनी कन्सेप्टको सबै डिटेलमा भिडियो छ, त्यो भिडियोहरू हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ मजाले है। र अब चाहिँ हजुरहरूको टेलिग्रामतिरको कमेन्ट हेरौँ के छ। आज चाहिँ म त्यो दिउँसो मार्केट टाइममा रिप्लाई गर्न पाएको थिएन। आरएफपिएल भन्नुभएको छ, त्यही रिप्लाई चाहिँ अहिले गरिदिन्छु। आरएफपिएल के छ हेरौँ। आरएफपिएलले मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ गरिसकेको छैन अझै। आरएफपिएलमा अहिले बाईको लागि वेट गर्नु है, बाईको लागि वेट गर्नु आरएफपिएल। एनजिपिएल एनएसएचपिसी, एसएचपिसीको मैले भनिहालेँ। एनजिपिएल हेरौँ। एनजिपिएल बाईको लागि अहिले वेट गर्नु छ भने एक्जिटको लागि बरु हेर्दा हुन्छ है। बाईको लागि वेट गर्नु छ भने एक्जिटको लागि हेर्नु होला। ट्रेलिङ स्टप लस लगाउँदा पनि हुन्छ, नभए डाइरेक्ट एक्जिट गरिदिँदा पनि हुन्छ। लाइभ आउँदा सेयर गर्नु होला सर भन्नु, म लाइभ आउँदैन, भाइ आउँछन् लाइभ। मार्केट टाइममा चाहिँ म आउन भ्याउँदिनँ, भाइ चाहिँ आइरहेको हुन्छन्। अलिअलि केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ। जिएचएल र एसएचपिसीको भिडियोमा समेट्नु होला सर भन्नुभएको छ। एसएचपिसी मैले भनिहालेँ। जिएचएल हेरौँ। जिएचएल बाईको लागि वेट गर्नु है। हाइड्रो पावर सेक्टरमा अहिले भर्खरको लागि अहिलेलाई चाहिँ बाईको लागि त्यस्तो सेटअप चाहिँ छैन है। अब सेलको लागि हो कि बाईको लागि भनिदिनु भयो भने पनि बेटर हुन्थ्यो मेरो लागि, अलिकति हजुरहरूलाई पनि के हो भन्ने हुन्थ्यो। बाईको लागि ट्रेडको लागि चाहिँ वेट गर्नु। आरएसआई 60 प्लस वेट गर्दा पनि हुन्छ ट्रेडको लागि। आरएसआई 60 प्लस भइसकेपछि बाई गर्नुभयो भने चाहिँ ट्रेडको लागि हजुरको टार्गेट चाहिँ छिटो मिट हुन सक्ने प्रोबेबिलिटी हुन्छ। अब बाई गर्नै मन छ भने चाहिँ स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। यो एरिया बिलो क्लोज भयो भने स्टप लस राख्नु होला। 237 बिलो क्लोज भयो भने स्टप लस राख्नु होला। बाईको लागि यो एरियामा हेर्न सक्नुहुन्छ। बाईको लागि यही एरिया नै हो बेस्ट बाई, जुन चाहिँ यही एरिया हो।
स्विङ ट्रेडको लागि चाहिँ मोमेन्टम चाहिँ आइसकेको चाहिँ छैन है। स्विङ ट्रेडको लागि मोमेन्टम आइसकेको छैन। बाई जोन यही नै हो, स्टप लस राख्नु होला, यो एरियालाई स्टप लस राख्नु होला। टार्गेट चाहिँ हजुरको 273 फर्स्ट टार्गेट हुन्छ, त्यसलाई पनि ब्रेक गर्छ भने 290 सेकेन्ड टार्गेट हुन्छ र त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले यहाँसम्मको 319सम्मको टार्गेट राख्न सक्नुहुन्छ। र अहिले ट्रेडको लागि चाहिँ त्यस्तो मोमेन्टम चाहिँ आइसकेको छैन है। बिएचडिसी नि है भिडियोमा भन्नुभएको छ, बिएचडिसी हेरौँ। बिएचडिसीमा सेटअप राम्रै छ, हेर्न सक्नुहुन्छ है। बाईको लागि करेक्सनमा बाई गरिदिनु भयो भने हुन्छ है। यही स्ट्यान्डमै बाई गर्नुभन्दा पनि करेक्सनमा बाई गर्नुभयो हुन्छ। Last selling candle before impulsive up यस्तो एरियामा बाई गर्न सक्नुहुन्छ। अर्डर ब्लकहरूमा हजुरको स्टप लस भनेको 424 हुन्छ। 424 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। बेस्ट बाई जोन चाहिँ यो एरिया हुन्छ। यो एरियामा बाई गर्नु भने चाहिँ अलिकति रिस्क हुनसक्छ है। रिस्क रिवार्ड रेसियो नै मिल्दैन कि जापाते बाई गऱ्यो भने चाहिँ रिस्क रिवार्ड रेसियो मिल्दैन। छ भने चाहिँ हजुरको टार्गेट फर्स्ट टार्गेट हजुरले 568 फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट हजुरले 631सम्मको टार्गेट राख्न सक्नुहुन्छ। र त्योभन्दा माथि जान्छ भने 676, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 727सम्मको टार्गेट राख्न सक्नुहुन्छ। जिएलबिएसएल अब के होला भन्नुभएको छ, माथि जाला अरू अब सेलिङ आउला। जिएलबिएसएलमा सेटअप राम्रो छ, मोमेन्टम आउन लागेको छ। अहिले छ भने होल्ड गर्नु, बाईको लागि पनि के भोलि घट्छ करेक्सन हुन्छ भने बाई पनि गर्न सक्नुहुन्छ। सेटअप राम्रो छ, भोल्युम आइरहेछ है, ठिकै छ, सेटअप बन्न खोजिरहेछ। माइक्रो फाइनेन्सहरूमा र ब्याङ्किङहरूमा, डेभलपमेन्ट ब्याङ्कहरूमा ट्रेड अपर्च्युनिटीहरू हुनसक्छ, स्टकहरू हेर्नु होला त्यसमा पनि। बिएचडिसीको भनिहालेँ मैले, जिएलबिएसएलको पनि भनिहालेँ। एमकेजेसी भन्नुभएको छ, एमकेजेसी हेरौँ। एमकेजेसी बाईको लागि हो कि सेलको लागि भन्नुभएको भए हुन्थ्यो। मोमेन्टम आउन खोजिरहेछ है, मोमेन्टम आउन खोजिरहेछ। अहिले ट्रेडको लागि ट्रेन्ड लाइन ब्रेकआउट पछि ब्रेकआउटमा हाई भोल्युम रिटेस्टमा लो भोल्युम, त्यसपछि माथि जान खोजेको भए हुन्थ्यो ट्रेडको लागि। अहिले ट्रेडको लागि चाहिँ वेट गर्दा बेटर हुन्छ। बाई गर्नुभएको छ भने चाहिँ स्टप लस चाहिँ हजुरले 489 बिलो क्लोज हुन्छ भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट चाहिँ हजुरको 586 फर्स्ट टार्गेट हुन्छ, सेकेन्ड टार्गेट हजुर 607 र त्योभन्दा माथि जान्छ भने 632सम्मको टार्गेट राख्न सक्नुहुन्छ। जिबिबिएल भन्नुभएको छ, जिबिबिएल हेरौँ। जिबिबिएल चाहिँ बाई गर्न सक्नुहुन्छ है, यस्तो स्टकहरू बाई गर्न सक्नुहुन्छ। हवस्, आजलाई यति नै भने। हजुरहरूको कमेन्ट यति नै रहेछ। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो युट्युब च्यानलको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्ट टेलिग्राम फ्री टेलिग्राम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ क्लासको लागि अथवा प्रिमियम ग्रुपको लागि पनि त्यही डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर छ, त्यो कन्ट्याक्ट नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हवस्, आजलाई यति भने। Thank you.